जय मसीह तथा नमस्कार। यहाँलाई स्वागत छ फेरि पनि यो अर्को नयाँ एपिसोडमा। यो जीवन गवाई कार्यक्रम फेरि तपाईँहरूको माझमा म लिएर आइसकेको छु। आज हामीसँग एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँको जीवनमा परमेश्वरले दिनुभएको आशिषहरू, उहाँको जीवनमा परमेश्वरले ल्याउनु भएको कामहरूसँग सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ। अनि यो समयमा उहाँलाई स्वागत गर्नेछु। जय मसीह, हजुरलाई स्वागत छ यो हाम्रो कार्यक्रममा।
जय मसीह। हस्, धन्यवाद।
हजुर आरामै हुनुहुन्छ?
आरामै।
अनि हजुरले हिजो आज के गरिरहनु भएको छ, कसरी बिताइरहनु भएको छ दिनहरू?
अहिले त म त्यतिकै बसी बसेँ, अब बुढेसकाल लाग्यो, घुँडा दुखेछ।
बसी बसी हुनुहुन्छ। हजुर, कति वर्ष हुनुभयो हजुर अहिले?
म अहिले 54 वर्षको हो।
54 वर्ष भइसक्नु।
54 वर्ष।
ए, हजुरको हामी सुरुवाती चाहिँ हामी हजुरको पृष्ठभूमिमा जान चाहन्छौँ अनि हजुरको सुरुवाती दिनहरूलाई हामी स्मरण गर्न चाहन्छौँ। अनि हजुरको सुरुवाती दिनहरू चाहिँ कस्तो थियो हजुरको, थोरै बताइदिनुहोस् न।
खासमा मेरो घर नवलपरासी।
नवलपरासी। हजुर,
नवलपरासीमा जन्मे हुर्कियो। अब त्यही त हो। अब पढाइ त्यति राम्रो थिएन, एसएलसीसम्म पढ्यो तर फेल भयो।
हजुर, एसएलसीसम्म पढ्नुभयो नवलपरासीमा।
फेल भयो। अनि
हजुर
अब गाउँमा त्यही त हो, अब काम गर्न नसक्ने मान्छे।
हजुर
अनि स्कुल पढ्दाखेरि अलिअलि यसो चित्रहरू बनाउने काम गर्थ्यो।
हजुर।
अनि गाउँको यसो जान्ने मान्ने मान्छेले बुटोलमा गएर यसो चित्र बनाउने काम गर, बरु त्यहाँ अलिअलि राम्रो हुन्छ भनेर भनेकोले गर्दाखेरि बुटोल गएँ।
एसएलसी पछि
एसएलसी फेल भएपछि त्यसपछि त्यहाँ बोर्ड, त्यो बेलामा चाहिँ बोर्डमा लेख्ने काम हुन्थ्यो।
फेल भएपछि। ए हजुर हजुर।
त्यतिखेर त अहिले पो फ्ल्याक्सको जमाना छ होइन, त्यतिखेर त साइन अब इनामेलले पेन्ट गरेर बोर्डहरू लेख्ने चलन थियो नि त।
हजुर।
त्यो काम गरेँ। अनि काम गर्दा गर्दै एकजना दाइ मार्फत काठमाडौँ आउने मौका मिल्यो।
ए, त्यो बुटोल पश्चात गएपछि कति टाइम रहनुभयो बुटोल चाहिँ हजुर?
बुटोलमा 1.5 वर्ष जति गरेँ।
1.5 वर्ष गर्नुभयो त्यो काम। ए
अनि एकजना दाइ बाटोमा भेटेको थिएँ, उहाँ चाहिँ विश्वासी हुनुहुँदो रहेछ।
ए क्रिस्चियन गोपाल केसी।
उहाँको नाम चाहिँ गोपाल केसी। उहाँले नै मलाई जे होस् नेपाल एभ्री होम कन्सर्नमा काम गर्नुहुँदो रहेछ उहाँ।
ए हजुर,
अनि उहाँले अनि जे होस् त्यो बेलामा चाहिँ पञ्चायतकालीन थियो।
पञ्चायत कालमा।
पञ्चायतकालमा के थियो भने अब नेपालमा बसेर नेपालमा चाहिँ सभा सम्मेलन क्रिस्चियनहरूलाई वर्जित थियो कि, त्यही भएर नेपाल एभ्री होम कन्सर्नमा उहाँ काम गर्नुहुँदो रहेछ।
ए हजुर।
नेपाल एभ्री होम कन्सर्नले चाहिँ नेपाल अधिराज्यभरि पत्रचार मार्फत सुसमाचार सुनाउने काम गर्थ्यो कि।
ए हजुर।
अनि उहाँले त्यही सिलसिलामा बुटोल जाँदाखेरि बुटोलबाट फर्किने बेलामा मलाई बसमा भेट भएको।
ए हजुर।
अनि उहाँले अलिअलि यसो कुरा गर्नुभयो, पछि भेटौँ है भनेर छुट्टिनु भयो। त्यसपछि पछि भेट्न आउनुभयो। अनि कुरा गर्दै जाँदाखेरि अलिअलि बुझ्यो होइन। त्यसपछि ल मसँग काठमाडौँ जाने भए म लिएर जान्छु भन्यो।
ए हजुर।
अनि काठमाडौँ लिएर आयो। अनि उहाँले नै मलाई 6-7 महिनासम्म उहाँले फलोअप गर्नुभयो कि उहाँसँगै बसेँ।
ए उहाँसँगै? ए हजुर।
उहाँले नै मलाई सिकाउनु भयो, खाना दिनुभयो, बस्नु दिनुभयो। अनि 6-7 महिनापछि बिस्तारै बुझेपछि बप्तिस्मा लिएँ।
ए हजुरले लगभग ग्रहण चाहिँ गरिसक्नु भएको थियो अगाडि नै कि पछि?
पछि उहाँले ल्याएपछि
ए उहाँले काठमाडौँ आएपछि हजुरले ग्रहण गर्नु?
ऊ अलिअलि विश्वास गरेको थिएँ अनि अलिअलि यसो जानेको थिएँ।
ए हजुर।
उहाँले नै सिकाउनु भयो, उहाँले नै बुझाउनु भयो।
ए हजुर।
काठमाडौँ आएपछि उहाँले राम्रोसित फलोअप गर्नुभयो। उहाँकैमा बसेँ।
हजुर।
काठमाडौँ जस्तो महँगोमा उहाँले नै आश्रय दिनुभयो।
ए त्यो टाइम। ए हजुर,
अनि रहँदा बस्दा अनि पछि 6-7 महिनापछि मैले बप्तिस्मा लिएँ।
6-7 महिनापछि।
अनि बप्तिस्मा लिएपछि उहाँले जहाँ काम गर्नुभयो त्यहीँ मलाई काम लगाइदिनु भयो।
ए हजुर।
त्यो चाहिँ नेपाल एभ्री होम कन्सर्न भन्ने थियो।
ए हजुर।
अनि त्यो नेपाल एभ्रीको होम कन्सर्नले चाहिँ के गर्थ्यो भने फिल्डमा कटिनीहरू छुटेको थियो, उहाँहरूले फिल्डमा ट्र्याकहरू बाँड्नुहुन्थ्यो।
ए हजुर।
अनि त्यो ट्र्याकमा चाहिँ एड्रेस हुन्थ्यो। अनि एड्रेस अब जान्न चाहनेले त्यो चिठी लेखेर हामीलाई पठाउँथ्यो कि।
हजुर। एउटा तपाईँलाई यो बाटोमा आउनको निम्ति, एउटा असल बाटोमा आउनको निम्ति उहाँको पनि ठुलो हात छ भन्नु।
एकदम ठुलो हात उहाँले नै हो मलाई डुलाउनु भएको।
हजुर हजुर। ए हजुर।
अनि
अनि जस्तै तपाईँ पहिले चाहिँ तपाईँको होल फ्यामिली चाहिँ क्रिस्चियन हुनुहुन्न थियो रहेछ।
छैन, थिएन,
कुन ब्याकग्राउन्डमा हुनुहुन्थ्यो पहिले, कुन केमा हुनुहुन्थ्यो अहिले पहिले चाहिँ उहाँहरू?
थिएन।
उहाँहरूले खासै केही विरोध गर्नु भएन,
ए, विरोध गर्नु भएन।
अब।
कति हुनुहुन्छ हजुरको फ्यामिलीमा चाहिँ?
हजुर,
फ्यामिली चाहिँ को को हुनुहुन्छ हजुरहरू?
अहिले बुवा मम्मी हुनुहुन्थ्यो, बुवा मम्मी हुनुहुन्न।
हजुर।
अनि मेरो बाले अर्को बिहा गर्नुभयो, उहाँ चाहिँ हुनुहुन्छ। अनि मेरो भाइ छ, दाइ छ।
ए हजुर। अहिले उहाँहरू अहिले यस प्रभुलाई पाइसक्नु भएको छ या छैन?
अनि प्रायले विश्वास गरेछ, दाइले विश्वास गर्दैन, अनि मेरो सानो आमाले विश्वास गर्दैन, बाँकी सबैले।
ए हजुर। हजुर मार्फतै होला लगभग।
अब म माथि पर्दै भनौँ न,
कसरी हजुरले सुनाउने उहाँलाई कसरी गराउनु भयो?
मैले विश्वास गरेको 6 7 3 4 वर्ष, 4 5 6 वर्षपछि मैले त्यो हिम्मत गरेँ,
ए फ्यामिलीलाई नि हजुरले सुरुवाती चाहिँ कसरी गर्नुभयो त?
किनकि यहाँ त धेरै गाह्रो।
अब जसरी
मैले खासमा मैले चिठी लेखेँ काकालाई,
चिठी, त्यो समय त चिठीको समय थियो होइन?
काकालाई चिठी लेखेर
हजुर।
बेवारिसी चिठी जस्तै,
ए हजुर।
अनि यस्तो हो यस्तो हो, क्रिस्चियन धर्म भनेको यस्तो हो, अरू धर्म यस्तो हुन्छ, स्वर्ग जानको लागि येशू ख्रीष्ट बाहेक अरू कसैले लाँदैन भनेर मैले बेवारिसी पत्र पठाइदिएँ।
हजुर। ए ए ए हजुर।
काका चाहिँ फेरि ब्रिटिस आर्मीको लाग्यो, उहाँलाई अलिअलि थाहा थियो, उहाँले नै सम्झाउनुहुन्छ कि भनेर मैले
ए ए ए हजुर। किनकि उता भनेको अलिक क्रिस्चियनिटीको अलिक माहौल पनि भएको कन्ट्री भनौँ न।
ब्रिटिस आर्मी भएको कारणले गर्दा अलिअलि ज्ञान त उहाँलाई हुन्छ, त्यस कारणले गर्दा उहाँलाई लेखेर पठाएँ।
हजुर।
लेखेर पठाएपछि उहाँले चिठी हेर्नुभएछ, कसले पठायो भने अचम्म परेछ।
हजुर।
अनि काकाको छोरीहरू, मेरो भाइहरूले त मेरो अक्षर चिन्थ्यो नि त, यो त मलाई साइला भन्छ गाउँमा, यो त साइला दाईको अक्षर हो भनेर भन्दैछ, अरू भएन यो साइला दाईको अक्षर भनेछ।
ए हजुर। हजुर। ए साइला। ए हजुर।
अनि त्यसो भएपछि पछि म एक दिन घरमा गएँ। घरमा गएँ त तैँले त यस्तो यस्तो चिठी पठाएर रहेछ त, धेरै हो कि जस्तो लाग्यो भने हो भने। त्यसपछि मैले भन्ने मौका पाएँ
ए हजुरले यहाँबाट काठमाडौँबाट पठाउनु भयो होला?
काठमाडौँबाट।
ए हजुर।
अनि अहिले काका पनि विश्वासी हुनुहुन्छ, काका काकी विश्वासी हुनुहुन्छ, तर बहिनीहरू चाहिँ काकाको छोराछोरीहरू चाहिँ बहिनी भाइ बहिनी चाहिँ छैन।
ए हजुर। ए हजुर।
काका चाहिँ एकदम राम्रो विश्वासी हुनुहुन्छ। मेरो चाहिँ भाइहरू अलिअलि विश्वास गर्छन्, उनीहरू त्यही त हो नि, गाउँमा अलिकति फलोअप गर्ने मान्छे हुँदैन, त्यही भएर विश्वास चाहिँ गर्छन्, अलिकति यता न उता भने जस्तो छ।
हजुर।
जस उनीहरूलाई पनि परमेश्वरले एकचोटि ल्याउनुहुन्छ।
हजुर। हजुर चाहिँ कति सालतिर भन्नुभयो तिर बाहिर जानुभयो?
म 50 साल
कसरी जाने अवसरहरू पाउनुभयो हजुरले?
के भने त्यसपछि के भयो भने म अब काम गर्दै गर्दाखेरि मलाई एकदम
हजुर। त्यो हजुरले अघि भनेकै ठाउँमै हजुर काम गर्दै हुनुहुन्थ्यो त्यहाँ?
अहिले म जुन ठाउँमा काम गरेँ त्यहाँ काम गर्दा गर्दै मलाई एकदम पढ्ने मन भयो कि अब पढ्नुपर्छ, पढेर नपढेर नहुँदो रहेछ भनेर एकदम पढ्ने हुटुटी भयो।
ए हजुर।
यो नि परमेश्वरले दिनुभएको आशिष भनौँ न त म पढ्नै मन नलाग्ने मान्छे, पढ्न भनेपछि इरिटेट लाग्ने मान्छे।
हजुर हो नि।
त्यसपछि नौ क्लासमा भर्ना भएँ कुपन्डोल
फेरि यता काठमाडौँ कुपन्डोल। ए हजुर।
प्रगति शिक्षा सदन भन्ने छ, 9 क्लासमा भर्ना भएँ, पास भयो, 10मा पनि पास भयो।
हजुर।
त्यसपछि म साउदी गएको।
ए त्यसपछि जानुभएको? कतिसम्म हजुरले यहाँ अध्ययन गर्नुभयो?
मैले ब्याचलर थर्ड इयरसम्म पढ्दा पढ्दै, थर्ड इयर पढ्दा पढ्दै अब बिहा गऱ्यो।
ब्याचलर थर्ड इयरसम्म? ए हजुर।
त्यसपछि फर्किनु
ए हजुरले बिए कति सालतिर गर्नुभयो हजुरले बिए चाहिँ?
56 सालमा गरेँ।
56 सालमा। ए हजुर।
50 सालमा साउदी गएँ, 53मा फर्केँ।
हजुर।
त्यसपछि क्याम्पस भर्ना भएँ लगनखेलमा, नमुना मच्छिन्द्रमा।
ए हजुर।
त्यसपछि आइकम पास गरेँ। आइकम पास गर्ने बित्तिकै अब त्यो आइकम पढ्दा पढ्दै अब म्यान पावरमा काम गर्ने मौका मिल्यो।
ए हजुर। ए हजुर।
म्यान पावरमा काम गर्ने मौका मिल्यो। म्यान पावरमा काम गर्दा गर्दै बिहा गरियो।
हजुरले चाहिँ कसरी विवाह बन्धनमा बाँध्ने अवसरहरू चाहिँ पाउनुभयो हजुर?
होइन, त्यो चाहिँ कस्तो भयो भने म म्यान पावरमा काम गर्थेँ।
हजुर।
म्यान पावरमा काम गर्दा गर्दै म्यान पावरको ओनरको साली पनि काम गर्न आइपुगे।
ए हजुर। ए त्यहाँ।
अनि काम गर्दै गर्दा रहँदा बस्दा अब एकअर्कामा अलिकति मन परापर जस्तो भयो।
हजुर।
कस्तो हुन्छ भने हामी जस्तो मान्छेलाई प्रायः केटी मान्छेले त्यति विश्वास गर्दैन, आफै यस्तो छ कसरी पाल्ला भन्ने हुन्छ।
हजुर। हजुर हो नि।
हामी चाहिँ हामीसँग चाहिँ के हुन्छ भने केटी मान्छे हामीसँग भिजिन पऱ्यो क्या,
हजुर।
हाम्रो बानी व्यवहार थाहा हुनु पऱ्यो।
हजुर।
यतिको मान्छेले मलाई पाल्छ भन्ने उसले मनमा आँट गर्नु पर्यो।
हो नि, हजुर। हो, हजुर।
त्यसपछि अब रहँदा बस्दा काम गर्दै गर्दाखेरि मन परापर भयो, अनि बिहा गर्ने कुरा भयो। अनि मैले लिएर हिँडेँ।
हजुरको त अहिले एक छोरा एक छोरी हुनुहुन्छ होइन?
एउटा छोरा एउटा छोरी छ।
हजुर।
56 सालमा बिहा गरियो, 56 सालमा बिहा गर्यो।
हजुर।
त्यसपछि सन्तानमा छोरा भयो,
सन्तानमा। ए हजुर।
सन्तानमा छोरा भयो। अनि छोरा 4 वर्ष हुँदाखेरि म दुबई गएँ।
4 वर्षको हुँदा हजुरले सङ्घर्ष धेरै गर्नुभएछ।
दुबई गएँ, म आफूले मिलाएर गएको दुबई पनि, किनकि मेन पावरमा काम गरेको मान्छे सबलाई त्यो दुबईमा साउदी, कतार, दुबई, अब बहराइन, त्यहाँ सबै ठेगाना मलाई थाहा थियो होइन।
दुवै। ए हजुर।
अनि कन्ट्याक्ट गर्न मलाई इजी भयो। अनि मैले बायोडाटा बनाएँ।
हजुर।
बायोडाटा झन्डै 30-31वटा बायोडाटा बनाएर मेरो फुल साइज फोटो खिचेर म यस्तो यस्तो खालको मान्छे, मेरो हाइट यति छ, मैले यति पढेको छु, साउदीमा 3 वर्ष काम गरेको हो, मेरो लागि कुनै काम छ भने मलाई दिनु होला भनेर बायोडाटा चाहिँ चिठी बनाएर पठाइदिएँ।
हजुर। ए हजुर।
4-5 होटलले रिप्लाई दियो। अनि जुनमा अगाडि आउँछ त्यसमै जान्छु भनेर सबैमा अफर लेटरमा सिग्नेचर गरेर पठाइदिएँ।
ए त्यतिखेर। हजुर।
सबभन्दा पहिला चाहिँ ओएसिस बिच होटल भन्नेले मलाई अफर लेटर पठायो, त्यसमै गएँ।
ए हजुर।
सुरु सुरुमा त कमाइ राम्रो थिएन है, महिनामा 15,000 बचाउन सक्यो भने काफी हुन्छ भनेर म गएको मान्छे।
ए हजुर।
त्यतिखेर सुरु सुरुमा 8-9 महिनासम्म चाहिँ खासै कमाइ भएन, किनकि त्यो होटल चाहिँ पहिलादेखि चलिरहेको, त्यो होटलमा नाइट क्लब चाहिँ भर्खर नयाँ स्थापना गरेको रहेछ कि।
8-9 महिना। हजुर। हजुर।
अब त्यो त पिकअप लिन गाह्रो हुन्छ, टाइम लाग्छ।
हजुर।
त्यसपछि पिकअप लिँदै गयो, मेरो पनि कमाइ स्यालेरी त खासै थिएन, टिप्स राम्रो भयो।
हजुर। स्यालेरी चाहिँ कति थियो हजुरको त्यतिखेर?
स्यालेरी त्यतिखेर नेपाली त्यही 13-14 हजार थियो
13-14 भनेपछि हजुर कति सालतिर भन्नुभयो नि?
61 सालमा,
61 भनेपछि त्यो धेरै नै हो भनौँ न त्यो टाइमको पनि।
13-14 हजार हुन्थ्यो।
हजुर।
त्यसपछि तपाईँको जब रेस्टुरेन्टले पिकअप लिँदै गयो, नाइट क्लब भनौँ न, रेस्टुरेन्ट नाइट क्लबले पिकअप लिँदै गयो, मैले नसोचेको कमाइ महिनामा मैले 1.5 लाख कमाउँथेँ।
हजुर। हजुर। 1.5 लाख। आमामा, त्यो त धेरै हो नि।
परमेश्वरले मलाई धेरै आशिष दिनुभयो,
हजुर, आशिष दिनुभयो। त्यो ठाउँमा गएर त्यति गर्नु भनेको एउटा अचम्मको कुरा नै हो भन्नुपर्छ, नसोचिने कुरा नै हो भन्नुपर्छ।
मान्छेले पत्याउँदैन, एकदमै आशिष दिनुभयो।
हजुर।
18 महिना म छुट्टी आएर मैले त्यो जग्गा किनेँ।
यहाँ अहिले त काठमाडौँमा हजुरले घर पनि बनाइसक्नु भएन? कति सालतिर हजुरले जग्गा किन्नु भएको चाहिँ?
61 सालमा गएको, 18 महिना बसेर आएको भनेपछि 63 सालतिर।
हजुर। अब नेपालको परिवेशमा हेर्ने हो भने त अहिले हजुरहरूलाई त अब अरूले हेर्नुपर्ने कुराहरू खास भन्यो भने
अब यो संसारको परिवेश अनुसार यो हेर्ने हो भने, सामाजिक परिवेश अनुसार हेर्ने हो भने त मैले त मागेर खाने मान्छे हो, मेरो शरीरले मलाई काम गर्न सक्दैन नि त, मेरो शरीरले मलाई काम गर्ने क्षमता ममा छैन नि त।
हजुर। तर परमेश्वरले हजुर हरेक बाटोहरूमा चाहिँ परमेश्वरले आशिषको ढोका चाहिँ खोलिदिनु भएको छ भन्ने कुराहरू।
प्रत्येक पाइलामा उहाँले आशिष नदिनु भएको भए मैले बिहा पनि गर्नु पाउँथिनँ, मेरो पढाइ हुन्थेन, मैले यति कमाएर घर बनाउन सक्थिनँ होइन।
हजुर। हजुर हो नि। हजुर। हजुर हो नि। हजुरले एउटा आत्मालाई पनि एउटा बचाउने काम गर्नुभयो, साथै आफ्नो शरीरको लागि पनि एउटा असल श्रीमती पनि हजुरले पाउनुभयो भनौँ न, एउटा सहयोगी। अनि साथै हजुरकोले हरेक कुराहरू घर बस्नको लागि पनि हरेक कुरा परमेश्वरले हजुरको जीवनमा आशिष दिनुभएको छ।
अहिले मसँग परमेश्वरले दिनुभएको आशिष छ, घर छ, एउटा श्रीमती छ, छोरा छ, छोरी।
हजुर। हजुर। हजुर हो नि।
जो संसारमा जन्मेपछि एउटा मान्छेमा हुनुपर्ने जुन मान्छेले गर्नुपर्ने काम छ नि, त्यो मैले पूर्ण रूपमा गरेको छु नि।
हजुर। हो नि, हजुर।
यी सबै परमेश्वरको आशिष हो। यदि परमेश्वरले नदिनु भएको भए मेरो शरीरको क्षमता अनुसार मैले केही पनि गर्न सक्दिनँ।
हजुर हो नि।
अब मेरै साथीहरू छ होइन, म नेपाल होचा पुर्खा सङ्घको एउटा एक बेलाको म अध्यक्ष भएर पनि काम गरेँ,
ए अध्यक्ष, हजुरले अध्यक्ष पनि सम्हाल्नुभयो?
अध्यक्ष पनि सम्हालेको मान्छे। बिचरा त्यो भाइ बहिनीहरू अहिलेसम्म जुन स्थानमा पहिला थिए त्यही स्थानमा छ होइन।
ए हजुर। हजुर। हजुर।
म तपाईँको बुटोलबाट त्यही 300-400 रुपियाँ लिएर आएको मान्छे, म त जिरो लेभलबाट उठेको मान्छे हुँ, मसँग केही पनि थिएन नि त।
हजुर।
तर परमेश्वरले आशिष दिनुभएको कारणले गर्दाखेरि मेरो बल, मेरो बुद्धि, मेरो क्षमताले मैले त्यो गर्न सकेको होइन।
नसोचेको आशिषहरू। हजुर। हरेक बाटोहरू चाहिँ अझ खुलाउने काम हरेक आशिषको ढोकाहरू खोल्ने काम चाहिँ आज परमेश्वरले ठुलो हजुरको जीवनमा आशीर्वाद दिनुभएको छ भन्ने कुरा र हजुरको यो कामहरूबाट अहिलेको सबै कुराहरूबाट हामी देख्न सक्छौँ।
परमेश्वर।
जस्तै हजुरले नेपालको अहिले कति वर्ष हजुरले कति वर्ष अगाडि त्यो जुन होचापुरका सङ्घ नेपालमा आबद्ध रहेर अध्यक्षको काम गर्नुभएको छ हजुरले कति सालतिर?
म आबद्ध भएको त 60 सालदेखि नै हो।
60 सालदेखि?
60 सालमा होचापुर्का स्थापना गरेर 61 सालमा चाहिँ म
ए ए ए हजुर, 61 सालमा।
संस्थापक उपाध्यक्ष थिएँ त्यतिखेर।
ए हजुर
अनि 60 सालमा स्थापना गर्यो, अनि 61 सालमा मेरो भिसा आएपछि म हिँडेँ होइन।
हजुर हजुर,
अनि मैले अध्यक्षको कार्यभार चाहिँ अध्यक्ष भएर काम चलाएको चाहिँ मैले काम गरेको चाहिँ मैले 71 सालतिर उताबाट फर्केर आएपछि।
71 साल। ए हजुर, जस बाहिरी नै भएर पनि हजुरले त्यसमा रहेर चाहिँ जस सहयोग चाहिँ गरिरहनु भएको रहेछ।
खासै सहयोग चाहिँ भन्न मिल्दैन, किनकि आफै त्यहाँ व्यस्त हुन्थेँ।
हजुर।
अनि त्यो बिचमा चाहिँ प्राय प्राय ग्याप नै भयो।
जस्तै यो हजुरले यो स्थापना गरेको 60 साल भन्नुभयो, अनि यो भित्र 60 सालभित्र स्थापना गरेको यो यसले चाहिँ विशेष के उद्देश्य लिएर चाहिँ स्थापना भएको थियो यो हजुरको?
त्यो चाहिँ होचापुर्का नेपालभरि छरिएर रहेका होचापुर्काको हक हित अधिकारको लागि बनेको संस्था हो।
हजुर। ए ए ए हजुर।
तर के भने हाम्रो चाहिँ यो सङ्ख्या बढी नभएको कारणले गर्दाखेरि अनि त्यो राजनीतिक पहुँच नभएको कारणले गर्दाखेरि त्यति राम्रोसित अगाडि बढ्यो
ए अहिले माथिल्लो ओहदाहरूमा त पुगेको व्यक्तिहरू छन् या छैनन् यस?
छन्। कति कुराहरू कोही टिचरहरू छन्, कोही प्राध्यापकहरू पनि छ भन्ने सुनेको थियो होइन।
हजुर। अनि यो राजनीतिक क्षेत्रमा चाहिँ ए जस्तै अब हजुरहरूले के कस्ता यो भित्र रहेर चाहिँ के कस्ता कुराहरूको मागहरू गरिरहनु भएको छ?
राजनीति क्षेत्रमा चाहिँ त्यो चाहिँ अब होचापुर्का भएका व्यक्तिहरूको हक अधिकार रोजगारी दिनु पर्यो, स्वास्थ्यमा छुट हुनु पर्यो होइन।
किन? हजुर। हजुर।
अनि होचापुर्का मैत्री संरचना हुनु पर्यो। जस्तो हामी टोयलेट जाँदा हामीले प्रायः त छेस्किने माथि राखेको
हो नि हजुर, माथि प्रायः नभेट्ने ठाउँमै राखेको हुन्छ भन्नु।
नभेट्ने ठाउँ हुन्छ नि, सार्वजनिक शौचालयहरूमा त्यो हामीले भेट्ने ठाउँमा हो।
हजुर। यो चाहिँ एकदमै महत्त्वपूर्ण पनि छ।
जस्तै ब्याङ्कमा काम गर्न जाँदाखेरि होइन, कुनै पनि ठाउँमा जस्तै ब्याङ्कमा जाँदाखेरि, हस्पिटल जाँदाखेरि काउन्टर अग्लो हुन्छ कि हामीलाई मिल्ने खालको राख्ने मिल्नु पऱ्यो कि त्यहाँ स्वयंसेवकहरू खडा राख्नु पऱ्यो नि त।
हजुर। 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 जस्तै अन्य समस्याहरू के कस्ता समस्याहरू झेलिरहनु परेको छ यो समाज, नेपाली समाजमा हजुरहरूले?
नेपाली समाजमा त हाम्रो त धेरै दुःख छ, किनकि हामी जस्तै बाटोमा हिँड्न थाल्यो भने अब हामीलाई हेरेर हाँस्छन् होइन, खिची टिउरी गर्छन्।
हजुर।
हामी रहरले जन्मिया त होइन,
हजुर।
अब खिची टिउरी गर्छन्, अब अलिकति हेरेको दृष्टिले हेर्छन् होइन। अब सरकारले पनि हाम्रो लागि कुनै पहल गरेको छैन,
हजुर।
हाम्रो लागि हेरेर। अब सङ्ख्या पनि हाम्रो थोरै छ, गएर
लगभग कति जति होला जनसङ्ख्या?
अब विश्व स्वास्थ्य सङ्गठनको आँकडा अनुसार,
हजुर।
तथ्याङ्क अनुसार के भन्छ भने, तथ्याङ्कले के भन्छ भने प्रत्येक 10,000मा एउटा होचापुर्का निक्लिन्छ अरे।
10,000मा एउटा। हजुर।
भनेपछि लगभग 3 करोड जनसङ्ख्यामा त्यही 30-35 सय जति होला भन्ने
कति? 3 करोड जनसङ्ख्या। हजुर। अब भनेपछि त्यतिको पनि धेरै नै छन् भनौँ न।
होइन। त्यो फेरि के छ भने होचापुर्का व्यक्ति भएका व्यक्तिहरू चाहिँ के छ भने खुलेर समाजमा अगाडि बढ्न उनीहरूले समाजले केही भन्ला कि अब हेरे गयो भने अहिले जिस्काउला कि भनेर प्रायः घरमै लुकेर बसेको हुन्छ क्या।
अँ, त्यो चाहिँ हो। हजुर। हजुर।
पहिला पहिला मलाई पनि त्यस्तै हुन्थ्यो,
जे होस् यो हजुरको यो हजुरले स्थापना गर्नुभएको चाहिँ जे होस् हरेक कुराहरू चाहिँ आज नेपालमा हरेक व्यक्ति जनताहरूले पाउनुपर्ने सुविधा सोसरको चाहिँ हजुर सबैजनाले चाहिँ पाउनु पर्यो भन्नुपर्ने।
पाउनु पर्यो।
ए हजुर।
हामीले अरू माग गरे होइन कि हामीलाई घर बनाइदियो, हामीलाई एकदमै खाना देऊ, सरकारले सबै व्यवस्था गर्नुपर्छ भनेर हामीले भने होइन।
हजुर। हजुर। हजुर।
हामीले चाहिँ हामीलाई चाहिने आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि रोजगारी दियो, शारीरिक क्षमता अनुसार रोजगारी दियो।
हजुर। रोजगार। हजुर। किनकि अब हजुरले जस्तै यहाँ नेपालमै बसेर भएको त सरकारी सोसरको जागिरहरू पाउन त धेरै गाह्रो हुन्थ्यो होला। हजुरले बाहिर जानुभयो, हजुरले बाहिर गएर त उता बाहिरी देशहरूमा त हजुरलाई त्यो सोसर आफ्नो अनुसार क्षमता अनुसारको जबहरू त हजुरले पाउनुभयो।
अब
यहाँ हजुर
नेपालमा बसेको भए त कहाँ के हुन्थ्यो र बिचरा।
हजुर
तपाईँको जति नै गरे पनि, जस्तै म फिल्म क्षेत्रमा काम गरेको मान्छे होइन, अब फिल्म क्षेत्रमा हामी जस्तो अलिकति चट्ट चट्ट रोल दिने हो, त्यसबाट जीविका उपार्जन गर्न पनि गाह्रो हुन्छ, काम पाउन गाह्रो हुन्छ होइन।
हजुर। हजुर हो नि। हजुर।
यहाँ हामी जस्तो मान्छेलाई जीवन जिउन त धेरै गाह्रो छ।
हजुरले नेपाली चलचित्र क्षेत्रहरू धेरै हजुरले फिल्म क्षेत्रमा खेलिसक्नु भएको छ। कतिवटा, लगभग कतिवटा खेलिसक्नु होला हजुरले?
खासै धेरै छैन, त्यो 8-9वटा जति होला।
8वटा खेलिसक्नु भयो?
50 सालमा तपाईँको साउदी जानुभन्दा पहिला
हजुर।
ज्वाला भन्ने राजेश
ए ज्वाला।
हमालसँग खेले हो। ज्वाला भन्ने सिर्जना बस्ने राजेश हमाल, अमित ढुङ्गाना।
ए हजुर। ए हजुर।
त्यसपछि बिचमा ग्याप भयो,
जस नेपालको चर्चित चर्चित कलाकारहरूसँग पनि हजुरले कामहरू गर्नुभएछ।
त्यसपछि बिचमा ग्याप भएर साउदी गएपछि फर्केर आएर 56 सालमा फेरि माइली फिल्म खेलियो राजेश हमालसँगै।
ए हजुर। माइली। ए हजुर।
राजेश हमाल, रिमुना बस्नेत, रमेश उप्रेती उहाँहरूसँग खेलेँ।
हजुर। हजुर।
त्यसपछि त त्यो टकन टुकुनहरू त म ओ वीराङ्गना जस यताउता गर्दाखेरि 8-9वटा जति छ।
ए हजुर। 8-9वटा। हजुरले सिरियलहरू धेरै खेल्नु भएको छ हजुरले?
सिरियलहरू त कति सिरियल धेरै खेलेको छ, त्यो खासै
हजुर। जस्तै हजुरले नेपाली चलचित्रहरूमा पनि काम खेल्नुभयो भनौँ न, फिल्म क्षेत्रमा, साथै हजुरले क्रिस्चियन क्षेत्रमा हजुरले कति खेल्नु भएको छ या छैन हजुरले?
क्रिस्चियन क्षेत्रमा मैले खासै खेलेको छैन, 2-3वटा मात्रै खेलेँ होला।
छैन। ए 2-3वटा। जस हजुरले भन्दै गर्दा यो कुराहरू हेर्दै गर्दा हजुरको जीवनमा बाट चाहिँ मानिसहरूले पनि धेरै कुराहरू पनि चाहिँ सिक्न पाउँछ भन्ने मलाई लाग्छ। किनकि अब हजुरले यो आफ्नो शरीरको यो अवस्थाहरू हुँदै गर्दा पनि हजुरले हजुरको जीवन सङ्घर्षहरूबाट चाहिँ तपाईँ पछि पर्नु भएन। अनि के हजुरले चाहिँ के सन्देश दिन चाहनुहुन्छ हजुरले? अब मानिसले चाहिँ अब कति अब हजुरको यस्तो हुँदा त हजुरले अब कति कुराहरूमा सक्सेस हुनुभएको छ सङ्घर्षहरू गर्दै गर्दा। जस्तै अब हामी जस्तो युथहरू पनि कति कुराहरू अहिले त्यो बाटोहरू देखेको छैन, के गर्ने कसो गर्ने। अब जो झन् अब क्रिस्चियनिटी अरू बाहिर कुरा नहो, क्रिस्चियनिटीभित्रै पनि आज प्रभुले पाएको व्यक्तिहरूले चाहिँ आज एउटा मैले यो कामको निम्ति यो बाटोहरू देखिनँ भन्ने कुराहरू चाहिँ, किनकि परमेश्वरले त हरेक कुराहरू चाहिँ खुलाइदिनुहुन्छ, तर मानिसहरूको धैर्यता छैन नि कति कुराहरू। युथहरूलाई चाहिँ के मानिसहरूले आज विशेष हामी के कुराहरूमा चाहिँ फोकस गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ हजुरको यो विचारमा?
त्यो चाहिँ म के भन्छु भने अब प्राय मान्छेहरू चाहिँ के छ भने आफ्नै बल बुद्धिले के गरौँ भनेर अगाडि बढिरहेको हुन्छ।
हजुर।
अहिलेको युथहरू पनि प्रायः त्यस्तै छ।
हजुर।
परमेश्वरलाई अगाडि राखेर होइन, म यो गर्दैछु, मलाई सहायता गर्नुहोला, तपाईँको विचार के छ, तपाईँको इच्छा के छ भनेर प्रार्थनासहित अगाडि बढ्यो भने सबै काम सक्सेस हुन्छ।
हजुर। हजुर।
तर सबै काम सक्सेस हुन्छ भन्ने पनि छैन, किनकि कति कुरा परमेश्वरलाई यो तैँले नगर भन्ने पनि हुनसक्छ नि होइन, यो तैँले नगर, यो तेरो लागि होइन भन्नु पनि सक्छ नि त।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ आजको युथहरूले या सबै विश्वासीहरूले बुझ्नुपर्छ।
हजुर।
त्यो भयो भने परमेश्वरको इच्छालाई अगाडि राखेर, परमेश्वरलाई अगाडि राखेर प्रार्थनासहित म यो काम गर्छु है भनेर अगाडि बढ्यो भने त्यो सक्सेस नहुने भन्ने कुरा छैन। किनकि मैले सोचेकै थिएन नि, मैले पनि मनमा धेरै प्रार्थना गरेँ, म यस्तो छु, म मेरो जीवन अब अगाडि कसरी बढ्ने चिन्ता हुन्छ नि त मलाई होइन।
हजुर। हजुर, हो।
यदि मैले परमेश्वरमा विश्वास नगरेर प्रार्थना नगरेर यतिकै हल्लिएर हिँडेको भए अहिले मेरो स्थिति बाटोमा मागेर हिँड्ने स्थिति हो।
हजुर। हो नि, हजुर। मानिसले चाहिँ एउटा अगाडि बढ्नको लागि चाहिँ विशेष प्रार्थना वचनसहित चाहिँ अगाडि बढ्नु पर्यो, एउटा विश्वास परमेश्वरमा लिएर अघि बढ्नु पर्यो।
त्यो चाहिँ चाहिन्छ। परमेश्वरमा विश्वास लिएर तपाईँको सृष्टि हो, तपाईँले नै मलाई चलाउनुहोस्, तपाईँ बिगर मैले केही पनि गर्नु सक्दैन।
हजुर। हजुर।
मेरो बल बुद्धि विवेक र मेरो घमण्डले, मेरो शरीरले, शरीर क्षमताले केही पनि गर्न सक्दैन भनेर त्यो चाहिँ बुझ्नुपर्छ।
हजुर। अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। हजुरले चाहिँ यो कार्यक्रम मार्फत चाहिँ बाहिरी जसरी येशू ख्रीष्टलाई विश्वास नगरेका, उहाँलाई नचिनेका व्यक्तिहरूलाई चाहिँ हजुरले यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ हजुरले?
म चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ भने कुनै पनि धर्ममा नराम्रो भनेर, नराम्रो गर भनेर भन्दैन।
हजुर। हजुर।
सबै धर्मले राम्रो गर, सत्कर्म गर, हत्या हिंसा बलात्कार नगर, भनेर भन्छ। कुनै पनि धर्मले भन्दैन, नराम्रो गर भन्दैन।
हजुर।
तर येशू ख्रीष्टले बाहेक कुनै पनि धर्मले भनेको छैन कि म तिमीहरूलाई स्वर्ग लान्छु।
हजुर।
हामी धर्मकर्म किन गर्छौँ? स्वर्ग जानको लागि त हो नि।
हजुर।
लाने मान्छे त चाहियो नि त। तपाईँको हामी बाहिरबाट काठमाडौँ आउनु त गाडी चढेर आउनुपर्छ, गाडी ल्याइदिए हो नि त, होइन?
हजुर।
त्यस कारण स्वर्ग जानको लागि त्यति सजिलो छैन,
हजुर।
त्यति सजिलो छैन। कसैले स्वर्ग, येशू ख्रीष्ट बाहेक कसैले स्वर्ग लान्छु भनेर कुनै पनि धर्ममा लेखेको छैन। अरू धर्ममा के लेखेको छ भने यसरी गर्दाखेरि स्वर्ग गएला कि, यो गर्दा स्वर्ग गएला कि, त्यो गर्दा स्वर्ग गएला कि भनेर एउटा उपायहरू मात्रै जोडेको छ।
एउटा शान्तिको खोजी चाहिँ गर्छ, तर हजुर।
खोजी चाहिँ गरेको छ, तर उपाय उहाँहरूले उपाय चाहिँ पत्ता लगाउन सकेको छैन।
जस्तै अब यूहन्ना 3:16 पनि हेर्ने हो भने आज येशू ख्रीष्टले पनि त बाटो सत्य र म भन्नुभएको छ, म बाहेक कोही पनि हजुर।
म बाहेक स्वर्ग जान सक्दैन। ठोकेर भनेको छ।
हजुर। अनि त्यस्तै जस्तै अब अरूहरूको तुलनामा चाहिँ अलिकति अब येशू ख्रीष्टले चाहिँ अब स्वर्ग राज्य जानको निम्ति चाहिँ एउटा बाटो चाहिँ म भनेर भन्नुभएको छैन।
त्यस कारणले गर्दाखेरि अब स्वर्ग नै जाने हो भने येशू ख्रीष्ट बाहेक कसैले पनि स्वर्ग लान सक्दैन, म यही भन्न सक्छु।
हजुर। हुन्छ। आजको यो हजुरको यो जीवन सङ्घर्ष, यो गवाईहरूबाट चाहिँ आज मानिसहरूले पनि पक्कै आशिष, यहाँ हेरेर बस्नुहुने दर्शकहरूले पनि पक्कै आशिष पाउनुहुनेछ, किनकि आज हजुरको जीवनमा धेरै सङ्घर्षहरू भए आज र हरेक कुराहरू चाहिँ आज परमेश्वरमा राखेर आज तपाईँ सफल हुनुभएको छ। आज यो परिवेशसम्म आउँदा हजुर सफल हुनुभएको छ। त्यो सबै कुराहरूको अगाडि चाहिँ आज परमेश्वरको हात छ भन्ने कुरा पनि आज हामीले बुझ्न सक्छौँ हजुरको यो जीवनबाट। हजुरलाई धेरै धन्यवाद। अनि आज यो हाम्रो कार्यक्रममा यो महत्त्वपूर्ण समय चाहिँ आज हामीले छुट्याउनु भयो। साथै कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, अन्त्यसम्म हेरेर साथ दिनुभयो। अनि आजको यो कार्यक्रमलाई हामी यतिमै अन्त्य गर्नेछौँ। अर्को एपिसोड फेरि लिएर यहाँहरूकोमा उपस्थित हुने नै छौँ। यतिसम्मको लागि जय मसीह, जय मसीह।